प्रिय मनहरू, आज पनि मैले एउटा कविता नै लिएर आएको छु। यो कविता मैले भर्खरै मार्च 1, 2025 मा लेखेको थिएँ। यो कविताको शीर्षक छ छुट्टिन त भेट्नु पनि पर्छ नि। छुट्टिन पनि त भेट्नु पर्छ नि। छुट्टिन पनि त भेट्नु पर्छ नि शीर्षक। यो कविता मैले प्रस्तुत गर्न लागे, छोटै छ यो चाहिँ। तिम्रो सम्झनाले यहाँ के पो भएन र, तिम्रो सम्झनाले यहाँ के पो भएन र, जे नहुनु पर्थ्यो जस्तो लाग्छ त्यही त भइरहेको छ। जे नहुनु पर्थ्यो जस्तो लाग्छ त्यही त भइरहेको छ। गहिरो महासागर सुकेर मरुभूमि झैं सुक्खा भएको छ। गहिरो महासागर सुकेर मरुभूमि झैं सुक्खा भएको छ। पहाड ठूला चट्टान खसालेर महासागर बन्न प्रयासरत छ। यामानको पहाड ठूला चट्टान खसालेर महासागर बन्न प्रयासरत छ। तिम्रो सम्झनामा सदाबहार रुखको पात झरेर सिख्रो भएको छ। तिम्रो सम्झनामा सदाबहार रुखको पात झरेर सिख्रो भएको छ। मरुभूमि रुख उमारेर जंगल बन्ने तयारी गरिरहेको देखिन्छ। मरुभूमि रुखहरू उमारेर जंगल बन्ने तयारी गरिरहेको देखिन्छ। आँखाहरू बर्खे झरी झैं तरतरी चुहिएर, आँखाहरू बर्खे झरी झैं तरतरी चुहिएर, गालाहरू नदीहरू बगाएर, गालाहरूमा नदीहरू बगाएर भेल नै चलाएर, गालाहरूमा नदीहरू बगाएर भेल नै चलाएर, आखिरी पटक भए पनि भेट्ने अभिलाषा बोकेर, आखिरी पटक भए पनि भेट्ने अभिलाषा बोकेर, कसैलाई बिर्सन अन्तिम पल्ट झलझली सम्झिएर, कसैलाई बिर्सन अन्तिम पल्ट झलझली सम्झिएर, सतह बाहिर फुत्त निस्कन जमिनभन्दा मुनि भासिएर, सतह बाहिर बिउ जस्तै उम्रेर फुत्त बाहिर निस्कन जमिनभन्दा मुनि भासिएर, चिरकाल पर्यन्त बाँचिरहनका लागि मर्न तयार गरिरहेको देखिन्छ। चिरकालसम्म पर्यन्त बाँचिरहनका लागि तयारी गरिरहेको देखिन्छ। आत्मासँग देह छुट्टिएको बेहोरा लेखिनेछ। आत्मासँग देह छुट्टिएको बेहोरा लेखिनेछ। लेखेर कविले आफ्नो कविताबाट तर्पण पिण्ड दिनेछ। लेखेर कविले आफ्नो कविताबाटै तर्पण पिण्ड दिनेछ। एउटा गुम्सिएर गन्हाएको साँझमा उसले मेरो कविता पढ्नेछ। एउटा गुम्सिएर गन्हाएको साँझमा उसले मेरो कविता पढ्नेछ। उसको मन बिछोडले रोइरहँदा हावाले उसलाई पनि उडाइ लानेछ। उसको मन बिछोडले रोइरहँदा हावाले उसलाई पनि उडाइ लानेछ। म चाहिँ उसको भविष्यमा बग्न सक्ने आँसुको भेलमा अहिले बगेछ। म भन्ने म भित्रको म चाहिँ उसको भविष्यमा बग्न सक्ने आँसुको भेलमा अहिले बगेछ। कोही कसैसँग भेट्नका लागि छुट्टिनु र छुट्टिनका लागि भेट्नै पर्ने रहेछ। कोही कसैसँग भेट्नका लागि छुट्टिनु र छुट्टिनका लागि भेट्नै पर्ने रहेछ, भेट्नै पर्ने रहेछ। तिम्रो सम्झनाले यहाँ के पो भएन र, जे नहुनु पर्थ्यो जस्तो लाग्छ त्यही नै भइरहेको छ। हवस् त, धन्यवाद, नमन सबैमा। यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला।